देशदेखि विदेशसम्मको हरेक खबर जान्नको लागि मिथिला अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीलाई दबाउनुहोस्। साथै फेसबुक पेजलाई पनि लाइक फलो गर्नुहोस्। आगामी दिनमा हुने निर्वाचनमा अब विदेशमा रहेका युवाहरूले पनि अब आफ्नो पसन्दित नेता र पार्टीलाई भोट दिन सकिने व्यवस्था मिलाएको छ। निर्वाचन प्रणालीलाई प्रविधियुक्त बनाउने र विषय सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम विदेशमा रहेका नेपालीहरूले पनि आफ्नो मतदान अधिकारको उपयोग गर्न सकिने व्यवस्था मिलाइएको छ। एउटा सत्य र सही तर सुन्दा पनि अनौठो, विभिन्न राजनैतिक दलमा विभिन्न पेसाका व्यक्तिहरू सहभागी भएका हुन्छन्, तर एउटा यस्तो पार्टी छन् जसमा शीर्ष नेतृत्वमा इन्जिनियरको पार्टी हो। इलेक्ट्रोनिक्स इन्जिनियर पार्टीका अध्यक्ष छन् भने मेकानिकल र इलेक्ट्रिकल लगायतका इन्जिनियरहरू स्थानीय समितिमा छन्, जसमा अधिकांश नेपालको चर्चित पुलचोक इन्जिनियरिङ क्याम्पसबाट पढेका इन्जिनियरहरूको सहभागिता छन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीमा डाक्टर राउत स्वयं इलेक्ट्रोनिक इन्जिनियर हुन्। उनी क्याम्ब्रिज विश्वविद्यालयबाट पीएचडी गरेका छन्। जनमत पार्टीको शीर्ष नेतृत्वमै मेकानिकल इन्जिनियर दीपक कुमार शाह रहेका छन्। सुनसरीका इन्जिनियर शाह जनमत पार्टीको सङ्गठन विभाग हेर्दै आइरहेका हुन्। जनमत पार्टीमा इलेक्ट्रिकल इन्जिनियर नरेन्द्र चौधरी छन्, जसले सङ्गठन विस्तार लगायतको काममा सक्रिय रहेका छन्। यसैगरी पार्टीको शीर्ष नेतृत्वमा इलेक्ट्रिकल इन्जिनियर बसन्त कुशवाहा छन्। उनी गैरआवासीय मधेसी सङ्घ एनआरएनएका अन्तर्राष्ट्रिय समितिका अध्यक्ष समेत रहेका छन्। सिभिल इन्जिनियरिङ श्याम सुन्दर मण्डल पार्टीको शीर्ष नेतृत्वमा हुँदाहुँदै उनी सप्तरी जिल्लालाई आधार बनाएर काम गर्दै आइरहेका छन्। इलेक्ट्रिकल इन्जिनियर सुरेन्द्र नारायण यादव विभिन्न देशमा जनमत पार्टीका लागि काम गर्दै आइरहेका छन्। जनमत पार्टीका नेता इन्जिनियर दीपक कुमार शाहका अनुसार जनमत पार्टीमा करिब 1000को सङ्ख्यामा इन्जिनियरहरू आबद्ध भएका छन्। पार्टीको भातृ सङ्गठनको रूपमा इन्जिनियर जनमत सङ्घ विभिन्न जिल्लामा गठन भइरहेका छन्।
ई सड़क बनलाके बाद स्थानीयवासी सब की कहै छै, अहाँके की कहबै जे बनलै?
नहीं, बहुत खुशी की बात है। ई आइ जैसे ई रोड बनलै ने, ई सीके राउत जी के बहुत देन है।
अच्छा,
कहला आइ बेचारा जैसे संघर्ष करके चाहे जहाँ करके मारि पीट करके झगड़ा करके का करके रोड तो चल वाला रोड तो बना देलखिन कमती में ना तो एहि रोड से जाए वाला आदमी के एगो कहीं एम्बुलेंस के जरूरत पड़ जेती ना, एम्बुलेंस जाए वाला नौबत नहीं छलै, लेकिन आइ उनका देन एते है कि बेचारा कम चल वाला रोड तो बना देलखिन। जैसे
सीके राउत के एक दिस अहाँके आलोचना भऽ रहल छै जे कर्मचारी के पिटल के से कहि कऽ, हाँ हाँ, जे कर्मचारी के नहि पिटक चाही, लेकिन स्थानीयवासी कहै छै जे सड़क भेला साथी।
ओहिमे कनिका हमर दोष है, नहीं
हाँ, हजुर, हाँ हाँ।
नहीं सड़क भेला से ओ एगो जे पिटलखिन ने ओ, लेकिन पीटऽके नहीं चाही, ई नहीं करऽके चाही, लेकिन एगो जैसे आक्रोश होइ छै आदमीके, जाय आइ हमरे जेना घर है, आइ अगर हमरा निकलके रास्ता नहीं रहतै ने तऽ मेयरके गाड़ी देबै, उपमेयरके गाड़ी देबै, साला एगो तऽ होइ छै ने आदमीके आवेश जे होइ छै ने। लेकिन आइ इतना चलऽवला रोड तऽ भऽ गेलै। आइ जेना हमरा उदाहरण, आइ हमर दादाके काम छलै, आइ सीके राउत जीके देन नहीं रहती ने तऽ हमरा दादाके दूरा पर दू चारि गो मोटरसाइकिल नहीं अयती। हमरा जे नौबत छलैए तऽ उहे बेचारा जैसे ग्रेवल गिरा के अगाड़ीके रोड जके पूरा थाल माटे जते छलै ने सब उहे बेचारा देन देलखिन, लेकिन बहुत बढ़िया काम कलखिन।
यो हो मिथिला अनलाइन टिभी, सबैभन्दा तेज, सबैभन्दा विशेष। यसलाई सब्सक्राइब गरी अझ प्रभावशाली बनाउनुहोस्।